यहाँबाट हान्नुपर्छ, यहाँबाट।
लमजुङ जिल्लाको पवित्र धार्मिक स्थल दूधपोखरी कुण्डको स्नान गर्न हाम्रो यात्रा सुरु हुन्छ दोर्दी गाउँपालिका 5 पाचोक फोर्जुङ लमजुङबाट। फोर्जुङबाट करिब 4 घण्टाको यात्रापछि हामी पुग्नेछौँ सुन्दर लिपे डाँडा। लिपे डाँडाबाट करिब 25 मिनेटको पदयात्रापछि एउटै ढुङ्गाबाट बनेको साँगु अर्थात् ढुङ्गे साँगु पुग्नेछौँ, जुन साँगु निकै रोमाञ्चक र खतरनाक पनि रहेछ। त्यसपछि तेखोटार हुँदै हामी पुग्नेछौँ तलबाट माथिको र माथिकोबाट तल नदेख्ने बाटो पुग्नेछौँ, जहाँ भिर कोपेर बाटो बनाएको रहेछ। धार्मिक ग्रन्थ अनुसार त्यहाँ पुगेपछि ढोका खोल्नुहोस् है आमा भन्यो भने सजिलै जान सकिने र बाँकी यात्रा पनि सफल हुने विश्वास मानिँदो रहेछ। त्यहाँबाट विभिन्न किसिमको बास्नादार फुल तथा जडीबुटीहरू, विभिन्न किसिमको प्राकृतिक मनोरम दृश्यहरूको अवलोकन गर्दै करिब 4 घण्टाको पैदल यात्रापछि हामी पुग्नेछौँ नौटाजे बजार, जहाँ 9 थर, 12 थर र 4 थरका मानिसहरू भेटघाट गर्ने ठाउँ रहेछ। पहिलो दिन हाम्रो बसाइ नौटाजे बजारमा नै भयो। बिहान उठ्ने बित्तिकै सुन्दर मन नै लोभ्याउने बौद्ध हिमालको दृश्य पनि देख्न पाउँदो रहेछ। परम्परा अनुसार ठेलो हानेर रमाइलो पनि गरिँदो रहेछ।
बिहानको खाना खाएर सुन्दर दृश्यहरू, डाँडाकाँडा, हरियाली, वन जङ्गल, रङ्गी बिरङ्गीको फुलहरूसँग लडीबुडी खेल्दै भेटीगोठहरू हेर्दै हामी करिब 1.5 घन्टाको यात्रापछि हामी पुग्नेछौँ पुर्तु भन्ने ठाउँमा।
बाट 3 घन्टाको यात्रापछि हामी पुग्नेछौँ गहिरो खर्क। हाम्रो यात्राको दोस्रो दिनको बसाइदेखि गहिरो खर्कमा नै हुन्छ। त्यहाँ राम्रो धर्मशाला पनि रहेछ, जुन धर्मशालाको नाम रहेछ दूधपोखरी धर्मशाला। तेस्रो दिनको यात्रा अर्थात् दूधपोखरी नुहाउने दिन, त्यो दिन हामी करिब 3:30 बजे नै उठेर त्यहाँबाट हिँड्यौँ। बाटोमा राति जताततै बत्ती बत्ती देख्न सकिन्थ्यो। त्यति बेला दूधपोखरी स्नान गर्ने मानिसहरूको भिड थियो। त्यहाँबाट उकालो ओह्रालो विभिन्न किसिमका झरना र गार्डनहरू हेर्दै करिब 7:30 बजेतिर हामी दूधपोखरी पुग्नेछौँ, जहाँ लमजुङ, गोर्खा, तनहुँ, कास्की साथसाथै विभिन्न जिल्लाको मानिसहरूको बाक्लो भिड हुँदो रहेछ।
पुग्यौँ। त्यसपछि हामी पूजापाठ गऱ्यौँ र पूजापाठ गरिसकेपछि बीवाईसी भुम्लेचोक युवा क्लबद्वारा आयोजना गरेको चियापान कार्यक्रममा पनि सहभागी भयौँ र त्यसपछि हामी दूधपोखरीबाट फर्क्यौँ।
दाइ नमस्कार।
नमस्ते,
दाइ कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ दूधपोखरी गाउँपालिका वडा नम्बर 6 गौडाबाट चाहिँ दूधपोखरी कुण्डमा चाहिँ तीर्थ गर्नको लागि चाहिँ हाम्रो आजको चाहिँ चौथो दिनमा यात्रा गरिरहेको छ।
हजुर।
आज कुण्डमा पुगेर फर्किँदैछ।
ए हजुरको परिचय दिनुहोस् न दाइ।
मेरो नाम चाहिँ दिनेश गुरुङ।
हजुर।
म चाहिँ दूधपोखरी गाउँपालिका
हजुर।
पशु सेवा शाखामा पनि काम गर्छु।
अनि दाइलाई यो ठाउँ कस्तो लाग्यो? यो ठाउँमा के के भइदिएको भए अझै राम्रो हुन्थ्यो दाइ, अलि छोटकरीमा बताइदिनुहोस् न।
यो ठाउँ त अब एक हिसाबले यो अलिकति प्रमोट गर्नलाई चाहिँ गाह्रो भइरहेको छ। अब मिडिया मार्फत पनि थोरै यसलाई प्रमोट गराउनु पर्ने हुन्छ र स्थानीय सरकार अनि केन्द्रीय सरकारदेखि लिएर विभिन्न पर्यटक आकर्षकको एकदम राम्रो सम्भावना भएको ठाउँ चाहिँ दूधपोखरी गाउँपालिकाको कुण्ड छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ पर्यटकलाई अलिकति व्यवस्थित गराउनको लागि चाहिँ ठाउँ ठाउँमा खानेपानीको व्यवस्था र प्लस टहराको चाहिँ व्यवस्था गर्न सक्यो भने अलिकति सहज यात्रा चाहिँ के अरे आन्तरिक पर्यटकहरूले पनि अनुभूति गर्नु
समग्रमा दाइ हजुरको यात्रा कस्तो रह्यो दाइ?
हाम्रो एकदम अब हुन त दुःख पीडा भन्ने कुरा आफ्नै ठाउँमा छ होइन, तर एकदमै यहाँको जुन वातावरण, जुन भूगोलहरू, यहाँको फुलसँग खेल्दै हिँड्दा हामीलाई त्यस्तो थकानको फिलिङ कति पनि भएन। त्यही तरिकाले चाहिँ हामी एकदम आरामदायी तरिकाले चाहिँ पुग्न सफल भयौँ।
ए हस् दाइ, धेरै धेरै धन्यवाद समयको लागि।
हस्, हुन्छ।
हस्, thank you.